तपाईँ नेपाली काङ्ग्रेसको युवा नेता, तर तपाईँको छातीमा राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चिन्ह भएको ब्याज लगाउनु भयो आज महामन्त्रीको हातबाट।
एक्ज्याक्टली।
यो कसरी परिवेश सिर्जना भयो, के बाध्यता आयो काङ्ग्रेसका नेता रास्वपामा आउनुपर्ने?
यो चाहिँ तपाईँको एउटा राष्ट्रिय आवश्यकता हो भन्छु म, होइन। हरेक देशमा जब यो अधिनायकवाद हाबी हुन्छन्, होइन, वैकल्पिक शक्तिहरू त्यहाँ पैदा हुन्छन्, त्यो वैकल्पिक शक्तिहरूमा पनि यस्तो शक्ति जुन उठ्दै गर्दाखेरि चाहिँ त्यो शक्तिको चाहिँ मुन्टै निमोठनी गरेर चाहिँ तपाईँको चाहिँ अधिनायकवादहरू त्यसमा हाबी हुन्छ नि, त्यति बेला चाहिँ हामी जस्ता युवाहरूको आवश्यकता पर्छ र त्यो युवाहरूको आवाजलाई सम्बोधन गर्नको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सक्षम छ भन्ने मैले धेरै अगाडिदेखि नै महसुस गरेको थिएँ र आज चाहिँ घन्टीघरमा आएर यो लगाउने अहोभाग्य पनि जुर्यो, खुसी छु। हजुर।
तपाईँ काङ्ग्रेससँग खुसी हुनु भएन, अब रास्वपातिर आउनुभयो, कि त तपाईँले अवसर पाउनु भएन, काङ्ग्रेसले दिएन त्यस्तो?
त्यस्तो होइन, तपाईँको म एकदमै सामान्य पृष्ठभूमिबाट आएको मान्छे होइन, तपाईँको लाभको राजनीति मैले कहिले पनि गरेकै होइन। म विद्यार्थीकालमा चाहिँ नेविसङ्घको राजनीति गरेको मान्छे, केही समय म प्रवासमा पनि थिएँ। प्रवासमा हुँदा म क्षेत्रीय जनसम्पर्क मञ्चको चाहिँ सचिव पनि थिएँ। थुप्रै पार्टीहरू साथीहरू छन् जसले चाहिँ लाभको राजनीति गरेका थिए, उनीहरूलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीप्रति सदाशयता हुँदै गर्दा पनि खुल्न सकिराख्नु भएको छैन। म चाहिँ सिन्स बिगिनिङ तपाईँको चाहिँ पहिलादेखि नै न पार्टीमा त्यस्तो कुनै लाभको राजनीति गरेको हो प्रत्यक्ष रूपमा, अब पनि त्यो आशा पनि छैन र आफ्नो विचार र चाहिँ सिद्धान्त सकेसम्म पार्टीलाई दिएर त्यसले चाहिँ सायद राष्ट्रको हितको लागि केही काम गर्न सक्छ कि भन्ने चाहिँ मनसाय हो। हजुर।
अब 84को लागि तयारी हुनको लागि युवालाई सन्देश भन्ने बुझिन्छ तपाईँको यो प्रवेशले?
हाम्रो भर्खरै पनि हाम्रो राजनीतिक विश्लेषकबाट पनि सुन्नुभयो कि लगभग 25देखि 25 लाखभन्दा माथिले चाहिँ रवि लामिछाने विरुद्धको चाहिँ राजनीतिक प्रतिशोधको उसमा चाहिँ हस्ताक्षर गरिसक्नु भएको छ। यसले चाहिँ के भने एक किसिमको घन्टी पनि बजाएको हो कि अब चाहिँ तपाईँहरूले वैकल्पिक राजनीतिक शक्तिमाथि चाहिँ यसरी दबाब सिर्जना गर्न पाउनुहुन्न है, उहाँको मुन्टो यसरी निमाट्न पाउनुहुन्न है भनेर एक किसिमको चाहिँ जनाउ घन्टी पनि दिइसकेको छ। पऱ्यो भने त ती 28-30 लाख मान्छे त चाहिँ सडकमा आउन सक्ने भयो नि त, किनभने सधैँ देशमा अधिनायकवाद, दाईवाद या भाउजूवाद मात्रै लागू हुन्छ भन्ने छैन। स्वतन्त्र व्यक्तिहरू हामी जस्ता यङ र तपाईँको चाहिँ ऊर्जावान मान्छेहरूको जो चाहिँ तपाईँको आफ्नो रोजीरोटीको लागि बाहिर आफ्नो देश छोड्न बाध्य हुनुभएको छ, देशमा अवसरको सिर्जना कमी छ, त्यसको लागि पनि त कुनै न कुनै पार्टीले त राजनीतिक योगदान दिनुपर्ने होला नि त। त्यसको विकल्पको रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रहन सक्छ भन्ने मनसाय म लगायत समग्र युवा पङ्क्तिको छ र त्यो नै अहिलेको आवश्यकता हो।
अब काङ्ग्रेसमा युवाले भविष्य देखिरहेका छन्, लागिरहेका छन्, ती युवाहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
एकचोटि फेरि भन्नुहोस् हजुर।
काङ्ग्रेसमा जसले भविष्य देखेर युवाहरू लागिरहेका छन् ती युवाहरूलाई तपाईँको सन्देश के छ?
काङ्ग्रेसमा भविष्य त देखिने ठाउँ त म देख्दिनँ, किनभने हामीले लगभग 30-35 वर्ष त हेऱ्यौँ नि त हामीले काङ्ग्रेसलाई, होइन। लगभग तपाईँको 46, 47 सालपछिको आन्दोलनपछि त काङ्ग्रेस र एमाले निकै चाहिँ तपाईँको चाहिँ अरू मेन धारका राजनीतिज्ञहरूको नै हालिमुहाली छ नि त। तर देशको अवस्था अहिलेको दुरावस्था हेर्नु हो भने तपाईँको चाहिँ अब त्यो सबै कुरा एउटै भनिराख्नु त पर्दैन। अब पनि चाहिँ त्यही पार्टीमा मेरो भविष्य छ, यही पार्टीले देश बनाउँछ भन्नु चाहिँ मूर्खता हो भन्ने ठान्छु।
अब युवाहरूमा यति धेरै फ्रस्ट्रेट रहेछ त अहिले पुराना राजनीतिक दलहरूप्रति, के को लागि त्यति फ्रस्ट्रेट छ?
तपाईँको खासै तपाईँको दुई तिनवटा कुरा छ। अब राजनीति एउटा राजनीतिलाई पेसा बनाउने जुन एउटा माध्यम बनाइयो होइन, न्यायालयदेखि लिएर चाहिँ तपाईँको प्रहरी प्रशासनसम्म पनि राजनीतिक पहुँचलाई चाहिँ उपयोग गरियो, न्यायालयको सर्वोच्चता कायमै भएन होइन। अब सेम केसमा चाहिँ हाम्रो जुन रवि लामिछाने विरुद्ध चाहिँ जुन केस भइरहेको छ त्योभन्दा सिमिलर अब केस उस्तै छ, तर चाहिँ एकजना चाहिँ एक दिन मात्रै चाहिँ अदालतमा हाजिर भएर भोलिपल्ट धरौटीमा रिहा हुनुभएको छ। उहाँ चाहिँ धरौटी बुझाएर पनि चाहिँ महिनौदेखि चाहिँ आफूलाई चाहिँ तिलाञ्जली दिइराख्नु भएको छ भनेपछि त्यो किन त? भनेपछि त काहीँ न काहीँ त चाहिँ राज्य सत्ताको दुरुपयोग भएको छ नि त, त्यो वितृष्णा चाहिँ त्यहाँबाट सुरु हुन्छ। हजुर।
ल एउटा सन्देश दिनुहोस् रवि लामिछानेलाई, एउटा होनहार युवाको तर्फबाट।
रवि लामिछाने एउटा बीज हो होइन, उहाँ रोपिसक्नु भएको छ होइन, उहाँले आफूलाई सेक्रिफाइस गर्न पनि तयार हुनुहुन्छ, तर त्योबाट उम्रिने बिरुवाहरू चाहिँ कसैले नासेर नासिँदैन। यो चाहिँ तपाईँको एउटा स्वतन्त्र र जागरुक नागरिकको आवाज हो। यो आवाजलाई कसैले छेकेर छेकिन सकिँदैन, जसरी चाहिँ सूर्यको प्रकाशलाई हातले छेक्न सकिँदैन।
रवि लामिछानेलाई भित्र कारागार चलान गर्नुको एउटा कुनै मुख्य चाहिँ को रहेछ तपाईँको नजरमा?
रवि लामिछानेजीलाई नेपाल सरकारले किन त्यो कठघरामा पुऱ्यायो, किन जेल हाल्यो, किन गृहमन्त्री बनायो, सब कुरा म जानकार हुन चाहन्छु। कोही छ मलाई यस विषयमा बताउने नेपाल सरकार तर्फबाट? देशका सम्पूर्ण देश हाँक्ने जुन हुनुहुन्छ नि जो व्यक्तिहरू, जो उहाँदेखि डराएर भनौँ न, उहाँदेखि अब खैरो छैन उहाँहरू, जति उहाँले गरेको, उहाँहरूले जति गर्नुभएको काला कृतहरू छन् ती कुराहरू अब पर्दाफास हुन्छ भन्ने एउटा डर भएले नै
तपाईँ त माओवादीको प्रखर वक्ता पनि हो, नेता पनि हो, र मलाई के विश्वास छ भने यो नाइकेको ठ्याक्कै नाम बताइदिनुहोस् न, कि यो ग्रुपमा कोही छन्?
नाम बताउनै पर्दैन, नाम एकदम प्रचार भइसकेको छ, देशव्यापी अन्तर्राष्ट्रिय व्यापी प्रचार भइसकेको छ। किन त्यो मुखबाट निकाल्नु पर्ने छ र यहाँ सर्वत्र छ नि, सबलाई बच्चा बच्चा सबलाई थाहा छ, मैले भनिराख्नु पर्ने जरुरी छ।
केपी शर्मा ओली प्रधानमन्त्रीकै यही पालामा कारागार चलान होइन?
भनिहालेँ। हजुर, तपाईँले अहिले नाम उच्चारण गरिहाल्नुभयो। अब उहाँले नै बनाउनु भएको होइन र गृहमन्त्री, अनि उहाँले नै फेरि थुन्नु किन, त्यो के हो? अब यी कुराहरू हामी पनि जान्न चाहन्छौँ, म पनि जान्न चाहन्छु। मैले पनि अहिलेसम्म बुझेको छैन कि रवि लामिछानेजीलाई नेपाल सरकारले किन त्यो कठघरामा पुऱ्यायो, किन जेल हाल्यो, किन गृहमन्त्री बनायो, सब कुरा म जानकार हुन चाहन्छु। कोही छ मलाई यस विषयमा बताउने नेपाल सरकार तर्फबाट? किन कसरी यो कारण? हामी त सोझा सिधा मान्छे हो नि, धेरै पढे लेखेका छैनौँ, जानकार छैनौँ। अब हामीले कि हाम्रो अधिकार छैन हामी जान्ने छ नि, हामी अनपढ भए तापनि हामीले पनि जान्ने अधिकार त हाम्रो छ नि। ल मलाई एकचोटि बताइदिनुहोस् नेपाल सरकार कुनै पनि प्रकारले उहाँलाई किन गृहमन्त्री बनाइयो, किन अहिले जेल चलान गराइयो, के हो, के हो, कसो हो, के हो, स्पष्ट रूपमा म सिधा जनता सोझा जनताको लागि बताइदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु।
तपाईँ अब रास्वपा प्रवेश गरिसक्नुभयो होइन?
हजुर हजुर,
अब तपाईँ जयघन्टी हो, ओके।
जय घन्टी।
प्रवेश गरिसकेपछि रास्वपाका नेताहरूसँग भेट्नुभयो कि नै?
छैन, अहिले म सरस्वती हेर्दा म यो सङ्गठन समितिको सचिवज्यू हुनुहुन्छ, उहाँको नाम ठ्याक्कै जानिनँ, उहाँबाट मैले सुनेको।
हजुर।
म नेता त अब उहाँकै नेताबाट नै यो सदस्य प्रमाणपत्र लिने यताउता मेरो सोच होइन, नेताको कृपा लिनु होइन। म पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको
तपाईँ जनताको नोकर बन्न चाहनुहुन्छ।
एकदम डेफिनेट
अब 2074मा तपाईँले हार्नुभयो, अब 2084मा 10 वर्षपछि फेरि भाग्य बदलिन्छ होला होइन? उठ्ने हो।
भाग्य, मेरो भाग्य होइन, मैले आफ्नो समाज मेरो वडाको भाग्य परिवर्तन गर्नु, मेरो त्यहाँ विभिन्न किसिमको कुराहरू छ नि। मेरो त भाग्य त अब यस्तै हो, जस्तो छ जस्तो म भोग्नुपर्छ होइन। साथसाथमा मेरो भाग्य त मेरो वडाको भाग्य परिवर्तन भएपछि मेरो भाग्य यसै पनि परिवर्तन हुन्छ भन्ने मलाई
84को तयारीमा तपाईँ लाग्नुहुन्छ घन्टीबाट।
सायद यो होइन, मभन्दा पनि सक्षम अरू कुरा छन् मेरो वडाप्रति है। मैले विशेषमा मेरो वडाप्रति बहुत जिम्मेवार हुने खालको कोही अरू मभन्दा अरू कोही पनि छ भने पनि उहाँलाई पनि म स्वागत गर्न तयार छु र साथसाथमा त्यस्तै अवसर पाएँ भने म तयार छु एकदम।
ल, यदि पार्टीले तपाईँलाई योग्य देख्यो भने तपाईँ चाहिँ ढुक्क उठ्नुहुन्छ।
यहाँ उठ्छु, एकदम उठ्छु।
ल, यहाँलाई सफलताको शुभकामना।
धन्यवाद, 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 जय
हस् हस्, धन्यवाद। हस्, ल सर आउनु त।
बसेर अलिकति गाह्रो।
हुन्छ, बस्नुहोस्। नेतालाई रास्वपाको केन्द्रीय कार्यालय घन्टी घरमा देख्न पाइयो। सर स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
तपाईँ माओवादीको राजनीतिक विरासत बोकेको नेता पनि आज फेरि किन घन्टी घरमा देख्न पाइयो?
किनकि त्यहाँको राजनीतिलाई मैले राम्रोसँग अध्ययन गर्न पाएँ नजिकबाट, तर त्यहाँ कस्तो मात्र सिर्फ मात्र मेम्बर बनाउने बस्ने अनि उठ बस उठ बस, केही गर्न भन्ने उठ बस मात्र।
त्यो उठबस चाहिँ कसले गरायो फेरि?
यहाँ सुन्नुहोस् न, यो त अब तपाईँले यो कुरा धेरै मालिकहरू छन्, अब त्यहाँका जुन निकायहरू हुन्छन्, त्यहाँको अरूले अब टेलिफोन गर्ने बोलाउने यी कुरा हुन्छ नि, सबै कुरा यी कुरा गर्ने।
मालिक त होला।
अनि त्यसबाट नै हामीलाई चाहिएको त कार्य हो नि होइन, अधिकार हो नि। अधिकार कार्य कुनै पनि नभएको कारणले अनि त्यसबाट अलि वाक्क दिक्क नै भयो जस्तो लाग्यो मलाई। अनि त्यसपछि यसबाट अनि आफ्नो मेरो साथसाथै मेरो समाजको मेरो देशको कुनै पनि कुराहरू नबन्ने हो कि जस्तो शङ्का लागेर अनि म यस्तो राम्रो किसिमको पार्टी जो म पहिले नै राजनीतिमा आउनुभन्दा अगाडि नै उहाँ रवि लामिछानेजीको चाहिँ मतलब हरेक कार्यक्रममा म एकदम निरन्तर हेरिरहेको थिएँ, मन पर्थ्यो, मन सुन्थ्यो। यसै कारणले उहाँको पार्टीमाबाट अब मेरो देशको र मेरो परिवारको मेरो समाजको सम्पूर्ण कुराहरूलाई माथि उठाउन सकिन्छ जस्तो लागेर उहाँको पछि लागेँ।
तपाईँ त माओवादी पार्टीबाट निर्वाचनमा उठ्नु भएको होइन भने वडाध्यक्षको उम्मेदवार होइन?
हजुर, म 2074 सालको यो स्थानीय चुनावमा वडा अध्यक्षमा उम्मेदवार थिएँ।
कति सालमा? शुभ नाम हजुरको?
मेरो पूर्णबहादुर खड्गी, शाही खड्गी।
पूर्णबहादुरले उक्त निर्वाचनमा हारियो।
हारियो हारियो।
अब राष्ट्रिय स्वतन्त्र पार्टीमा के भविष्य देख्नुभयो तपाईँले? यसरी हस्ताक्षर पनि गर्नुभयो तपाईँले।
हजुर, अब मैले भविष्य त मैले एकदम उज्जवल भविष्य देखेको छु, किनकि उहाँका जति पनि अहिले आएका जति समाजमा जति उहाँका आएका जति पनि कार्यक्रमहरू म निरन्तर हेर्छु, त्यो हेर्नेमा खासै यो चानचुने कुरा त होइन नि, यो विशेष कुरा नै हो। नभएको भए एकजना व्यक्तिको पछाडि सारा संसार लागेर किन यसो खेदो खन्थ्यो र? केही छ त्यहाँ, केही छ, केही खानी हो भन्ने सोच राखेर नै हो खानीमाथि म अगाडि बढेको छु।
त्यो पाकेको फलमाथि नै मान्छेहरू दौडिन्छन् नि पछि पछि, त्यस्तै रवि लामिछाने भित्र अझै भनौँ रासोपाभित्र केही छ, त्यसैले प्रतिशोध भयो भन्न खोज्नुभयो तपाईँले?
यो एकदम सही कुरा लाग्छ मलाई, तपाईँले जुन भन्नुभयो यो प्रतिशोध नै हो। किनकि यो प्रतिशोध नभइदिएको भए त फेरि उहाँलाई गृहमन्त्री बनाइसक्यो, यो घरको एउटा सब घर हेर भने जिम्मा लगाइसकेपछि फेरि उसलाई लगेर फेरि त्यो त नाजायज भयो भने राम्रो कुरा होइन नि। जिम्मेवारी दिएपछि जुन जिम्मेवारी दिएपछि जिम्मेवारी त्यो वहन गर्नु दिनुपर्छ नि होइन। अब त्यो भित्री राजनीतिक प्रतिशोध नै लाग्छ मलाई, यो एकदम 100% हो।
अब।
राष्ट्रिय स्वतन्त्र पार्टीले तेस्रो वार्षिकोत्सवको अवसरमा असार 7 गतेबाट सुरु गरेको हस्ताक्षर अभियानको माहौल देश विदेशमा थप गरमाउँदै गएको छ। यो जनस्तरमा विस्तारित भइरहेको छ र यो अभियानका अपडेटहरू निरन्तर हामी तपाईहरूको बीचमा प्रस्तुत गरिरहेका छौँ। हामीले 2 दिन अगाडि हस्ताक्षर अभियानका केही तथ्यहरू पत्रकार सम्मेलन मार्फत नै सार्वजनिक गरेका थियौँ। त्यतिखेर 24,57,000ले हस्ताक्षर गर्नुभएको थियो। त्यो अपडेट आज चाहिँ हामी प्रस्तुत किन गर्न सक्दैनौँ भने त्यो अद्यावधिक गर्ने काम जारी छ र अद्यावधिक गर्न केही समय लाग्ने भएका कारण अब केही दिनपछि त्यसको सङ्ख्या फेरि हामी सार्वजनिक गर्नेछौँ। अहिले मैले बताउन खोजेको चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले यो अभियान वडा कमिटीहरू मार्फत जनस्तरमा घर दैलो मार्फत पुर्याउने एउटा अभियान, यही अभियानको अर्को श्रृङ्खला सुरु गर्दैछ। 5 गतेबाट प्रत्येक वडा समितिहरूले आफ्नो वडाभित्रका हर घरमा यो अभियान लिएर आउनुहुनेछ। वडा समितिका साथीहरू, त्यसै गरी शुभेच्छुक समर्थकहरू वडा वडामा, घर घरमा, टोलमा, बस्तीमा हस्ताक्षर सङ्कलनका लागि आउनुहुनेछ। यो मात्रै हस्ताक्षर सङ्कलनका लागि मात्रै उहाँहरू आउनुहुने छैन। रवि लामिछाने अथवा राष्ट्रिय स्वतन्त्र पार्टी, नयाँ वैकल्पिक शक्तिहरूलाई मास्न के के प्रपञ्च भइरहेको छ त्यसबारे पनि आम नागरिकहरूलाई उहाँहरूले बुझाउनुहुनेछ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका योजना, नीति, कार्यक्रमहरू पनि यहाँहरू बीच पार्टीका साथीहरूले लिएर आउनुहुनेछ। यो दोहोरो संवादको शैलीमा उहाँहरू हर घरमा, गाउँमा, बस्तीमा, टोलमा, खेत खलियानमा आउनुहुनेछ। त्यसकारणले हार्दिक स्वागतका लागि यहाँहरूलाई म हार्दिक अनुरोध पनि गर्छु। त्यसै गरी यो अभियानप्रति विभिन्न प्रश्नहरू तपाईँहरूको स्वाभाविक रूपमा हुन सक्छ। ती प्रश्नहरू त्यसरी घर टोलमा आउने राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूलाई, शुभेच्छुकहरूलाई, सहयोगीहरूलाई, स्वयंसेवकहरूलाई यहाँहरूले हर प्रश्नहरू, आफूलाई लागेका प्रश्नहरू यो अभियानसँग सम्बन्धित, रवि लामिछानेलाई राज्यले गरेको राजनीतिक प्रतिशोधसँग सम्बन्धित त्यस्ता प्रश्नहरू छन् भने यहाँहरूले निर्धक्क राख्न सक्नुहुनेछ। हामीले यो अभियानमा राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य, शुभेच्छुक, अन्य दलका सदस्य, शुभेच्छुक भनेर विभेद गरेका छैनौँ। सबैले यो अभियानमा साथ दिन सक्नुहुनेछ। जसलाई रवि लामिछानेप्रति, नयाँ वैकल्पिक राजनीतिक शक्तिप्रति राज्यले प्रतिशोध साधेर एउटा आशाप्रति, एउटा विश्वासप्रति जसरी राज्यका तर्फबाट विभिन्न प्रपञ्चहरू साधिएका छन् त्यस विरुद्ध ऐक्यबद्धता जनाउन सबैले सक्नुहुनेछ। यहाँ दल, विचार, आस्था केहीले पनि त्यसमा बन्देज लगाउने छैन। स्वस्फूर्त रूपमा यहाँहरूले देखिरहनु भएका छ विभिन्न सञ्चार माध्यम मार्फत, भिडियो मार्फत कि विभिन्न दलका नेताहरू, सदस्यहरू, शुभेच्छुकहरू, समर्थकहरूले पनि यो अभियानमा ऐक्यबद्धता जनाउनु भएको छ। त्यसै कारणले यो अभियानमा हस्ताक्षर गर्नेहरूको सङ्ख्या बढिरहेको हो। यहाँहरूले यो भ्रम नपाल्नुहोस् कि यो अभियान राष्ट्रिय स्वतन्त्र पार्टीको लागि मात्रै हो, रवि लामिछानेका लागि मात्र हो, होइन। यो एउटा वैकल्पिक राजनैतिक शक्तिको उदयका लागि हो, वैकल्पिक राजनीतिक धारलाई मजबुत बनाउनका लागि पनि हो र वैकल्पिक शक्तिहरूलाई एकत्रित गर्न तपाईँहरूले दिने दबाबको अथवा सन्देशका लागि पनि यो अभियान हो। त्यसकारणले हाम्रा साथीहरू, सदस्यहरू, शुभेच्छुकहरू यहाँहरू बिचमा आउँदाखेरि हार्दिक स्वागतसहित विभिन्न प्रश्नहरू निर्धक्क यहाँहरूले गर्न सक्नुहुनेछ। प्रश्नहरू गर्न चाहिँ यहाँहरू नहिचकिचाउनु होला भन्ने मेरो एउटा आग्रह पनि छ। त्यसै गरी विशेषतः पार्टी पङ्क्तिहरूलाई हामीले औपचारिक रूपमा सर्कुलर, चिठीपत्रहरू, मेलहरूबाट पनि आग्रह गरेका छौँ। फेरि यो भिडियो पार्टी पङ्क्तिका धेरैले हेर्ने हुनुभएकाले पनि म फेरि आग्रह गर्छु, यहाँहरूले जे जति हस्ताक्षर सङ्कलन गर्नुभएको छ पार्टी कमिटी अन्तर्गत रहेर अथवा तपाईँको जिल्लाको, पालिकाको, वडाको जो जसले जति सङ्कलन गर्नुभएको छ त्यसलाई च्यानलगत रूपमा वडाले पालिका, पालिकाले जिल्ला, जिल्लाले प्रदेश हुँदै त्यो हस्ताक्षरका हार्ड कपीहरू नै हामीलाई यो केन्द्रीय कार्यालयमा प्राप्त हुने गरी सुरक्षित भरपर्दो रूपमा त्यसको बाटोमा मिसयुज नहुने तरिकाले पठाइदिन म हार्दिक अनुरोध गर्दछु, ताकि अब हस्ताक्षर अभियान अद्यावधिक गर्ने काम पनि लामो समय लाग्छ, त्यसलाई डाटा एन्ट्री गर्नका लागि धेरै समय लाग्ने भएका कारणले अहिलेसम्म प्राप्त भएका हस्ताक्षरहरू हार्ड कपी केन्द्रीय कार्यालयमा सुरक्षित भरपर्दो माध्यमबाट पठाइदिन म हार्दिक अनुरोध गर्दछु। यो तपाईँहरूले पठाइसकेका तथ्याङ्कहरू केन्द्रीय कार्यालयमा सुरक्षित रहनेछन्, त्यो सुरक्षित हामी गर्नेछौँ। पछि त्यसका तथ्याङ्कहरू आवश्यक पर्दाखेरि केन्द्रीय कार्यालयमा सुरक्षित रहनेछ। मेरो आग्रह, हाम्रो आग्रह कि अहिलेसम्म प्राप्त भएका हार्ड कपीहरू पठाइदिनु होला। यो पठाइसकेपछि पनि यो अभियान निरन्तर रहन्छ। फेरि तपाईँहरूले फेरि कलेक्सन गरेर फेरि पठाउनु पर्ने हुनसक्छ, तर अहिलेका लागि अद्यावधिक गर्न लामो समय लाग्ने, जनशक्ति धेरै लाग्ने भएकाले यो मेरो आग्रह हो। अहिलेसम्म सङ्कलन भएका हस्ताक्षर फारमहरू कृपया केन्द्रीय कार्यालयमा पठाइदिनु होला भन्ने एउटा आग्रह। त्यसै गरी यो अभियानप्रति विभिन्न प्रश्नहरू विपक्षीहरूले उठाउनु भएका प्रश्नहरू छन्, त्यसका जवाफ हाम्रा साथीहरू हस्ताक्षर अभियान लिएर आउँदाखेरि उहाँहरूले दिनुहुनेछ। त्योभन्दा बाहेक यहाँहरूलाई अरू प्रश्नहरू पनि लाग्छन् भने पनि यहाँहरूले निर्धक्क सोध्न सक्नुहुनेछ, मैले अघि पनि भने। त्यसै गरी यो अभियानलाई विदेशमा रहनुभएका नेपालीहरूले पनि स्वस्फूर्त रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक शुभेच्छुकले मात्र होइन, स्वतन्त्र नागरिकहरूले, अन्य दलमा आस्था राख्ने साथीहरूले पनि विस्तार गरिरहनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी सभापति रवि लामिछानेले रूपन्देही कारागारभित्रबाट विभिन्न स्रोत मार्फत सन्देश दिइरहनु भएको छ कि आम नागरिकमा पुग्ने यो अभियानलाई अझै चुस्त दुरुस्त प्रभावकारी रूपमा अगाडि बढाएर आम नागरिकका बीच प्रत्येक घरमा यो सन्देश पुग्योस् भन्ने उहाँको शुभेच्छा, उहाँको शुभकामना, उहाँको निर्देशन छ। त्यसअनुसार पार्टी पङ्क्ति अहोरात्र यो अभियानमा खटिरहेको छ। पार्टी पङ्क्ति, शुभेच्छुक, समर्थक सबै यो अभियानमा जसरी सक्रियतापूर्वक संलग्न हुनुहुन्छ, यहाँहरू सबैलाई हामी हृदयदेखि आभार व्यक्त गर्छौँ। यो हाम्रो जिम्मेवारी पनि हो। वैकल्पिक राजनीतिक शक्तिलाई एकीकृत गर्ने जिम्मेवारी, वैकल्पिक राजनीतिक शक्तिलाई जसरी निस्तेज पार्न गरिएका प्रपञ्चहरूलाई कुनै न कुनै कोणबाट जवाफ दिनुपर्ने जिम्मेवारी हामीसँग छ। त्यस कारणले यहाँहरूको सक्रियता, शुभेच्छा सबैका लागि यहाँहरू सबैलाई धन्यवाद। र यो अभियान अझै निरन्तर छ, अझै व्यापक हुँदैछ। करिब 25 लाख मात्रै हस्ताक्षर सङ्कलन भएको छ। यो ऐतिहासिक रेकर्ड राख्ने गरी हामी हस्ताक्षर अभियानलाई अझै जनस्तरमा पुर्याउन प्रतिबद्ध छौँ, सक्रिय छौँ। पार्टीका हर सदस्य पङ्क्तिहरू सक्रिय हुनुहुन्छ। यहाँहरू सबैलाई धन्यवाद। थप अपडेटहरू फेरि निरन्तर लिएर आउनेछौँ। हस्, नमस्ते, धन्यवाद।